राष्ट्रिय जनता पार्टी राजपाले सरकार विरुद्ध आन्दोलन घोषणा गरेको छ। विभिन्न 9 बुँदे माग राखेर राजपाले सरकार विरुद्ध सडक आन्दोलन गर्ने भएको हो। राजपाले पहिलो चरणमा शुक्रबार सबै जिल्लाहरूमा प्रदर्शन गर्नेछ। 2073 फागुन 23 गते तत्कालीन एमाले र राजपाका कार्यकर्ता बीच भएको सप्तरीको मलेठ घटनाको छानबिन प्रतिवेदन सार्वजनिक माग गर्दै राजपाले प्रदर्शन गर्ने भएको हो।
प्रधानमन्त्रीज्यूले चाहिँ सार्वजनिक गर्ने भन्नुभयो, तर सार्वजनिकै नगरिकन उहाँहरूले हाउस हिउँदो अधिवेशन सकाइदिनु भयो। त्यो सकाइदिएपछि त जब हाम्रो मागहरू हाउसबाट पुरा नहुने भएपछि त हाम्रो लागि त अब सडकमा जानुको विकल्प रहेन, उहाँहरूले बाटो छोड्नु भएन। त्यसकारण हाम्रा विभिन्न मागहरूलाई अगाडि सारेर कि यी सारा कुराहरू गर्न बाँकी नै छ, अझ यसमा प्रतिवेदन पनि सार्वजनिक गर्न हाउसमा दबाब दिँदा उहाँहरूले गर्नु पनि भएन। त्यसकारणले अब जब सदनबाट हाम्रो माग सम्बोधन भएन भने हामीसँग सडकमा जानुको विकल्प छैन। त्यसकारण हामीले भोलि 29 गते चाहिँ पुरै देशैभरि चाहिँ विरोध प्रदर्शनको कार्यक्रम राखेका छौँ।
साथै राजपाले संविधान संशोधन, अदालतको आदेशमा जन्मकैदमा परेका रेशम चौधरी लगायत आन्दोलनकारीको रिहाई र मधेस आन्दोलनका आन्दोलनकारी माथिको मुद्दा फिर्ता लिन पनि सरकारसँग माग गरेको छ, जसको लागि वैशाखको पहिलो हप्ता बुद्धिजीवीसँग अन्तर्क्रिया गरेर आन्दोलनलाई थप सशक्त पार्ने राजपाले जनाएको छ।
संविधान संशोधनको निम्ति हामीसँग भनिएको, अनि आन्दोलनकारीहरूमाथि लागेको झुटा मुद्दा फिर्ताको निम्ति, अनि यो राजनीतिक मुद्दामा जसरी चाहिँ रेशम चौधरी लगायत सब जम्मैलाई चाहिँ बन्दी बनाइएको छ, राजबन्दी छन्, तिनीहरूको रिहाईको निम्ति।
राजपाले जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिन र भ्रष्टाचारी, कालोबजारी, महँगी, बेरोजगारी अन्त्य गर्न पनि सरकारसँग माग गरेको छ। पछिल्लो समय सरकारले राष्ट्रिय अखण्डता र एकतालाई कमजोर पार्ने षड्यन्त्रमा लागेको आरोप लगाउँदै राजपाले राज्य आतंक र लोकतन्त्र विरोधी गतिविधि बन्द गर्न पनि सरकारलाई चेतावनी दिएको छ। सरकारलाई समर्थन गरेको राजपाले आफ्ना सांसद रेशम चौधरीलाई अदालतले जन्मकैदको फैसला गरेपछि समर्थन फिर्ता लिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।